ल अब जय लिम्बुवान मात्रै, अर्को दोस्रो शब्दमा भन्दै नभन्नुहोस् ल, त्यो नाम नै म भन्दिनँ अब।
हो, यो चाहिँ नगर्नुहोस्। ल अब ल मुकुम्लोमा के अरे भगवती माताको मन्दिर लगाएर राख्दाखेरि पाथिभरा माता पाथिभरा देवी बनाउँदा केही भएन।
ल
आज विजयपुरमा एउटा चिन्डो राख्यो, तपाईँकै भाइले तपाईँकै दाइले राख्यो, तपाईँहरूलाई अतिक्रमण भयो।
तपाईँलाई प्रश्न, अतिक्रमण नै हो छौँ, हामी बचाउँछौँ
पुरातात्विक चाहिँ नि एउटा पुरातात्विक स्थललाई मेरो मेरो भन्नुहुन्छ, अहिलेसम्म के भयो?
होइन, विजयपुर लिम्बूहरूकै हो
त्यो त आन्तरिक बसेर सहमति गर्ने कुराहरू होला। त्यो सामाजिक सञ्जालमा एउटा जातिलाई गृह युद्धतिर धकेल्ने, द्वन्द्वतिर धकेल्ने खालको अभिव्यक्ति, स्ट्याटसहरू, लेखहरू,
यो। यो द्वन्द्व, यो बुझ्ने कुरा बुझ्ने बित्तिकै द्वन्द्व नै हुँदैन, त्यसले हनन गर्नु हुँदैन।
जसरी राउटेहरू बाँचेको छ त्यसरी बाँच्नुपर्छ।
यस राउटे जातिको मौलिकतालाई हामी हनन गर्नु पाउँदैनौँ, त्यो उसको, किनभने ऊ त्यही तरिकाले हुर्किन्छ,
किनकि त्यो जाति विकास भयो भने, त्यो जाति शासनमा पुग्यो भने त अरू जातिले फेरि अहिलेको खसारेले शासन गर्न पाउँदैन।
त्यो उसकै तरिकाले विकसित हुनुपर्छ। हो, हामी लिम्बूहरू, अब तपाईँलाई प्रश्न पर्छु, म लिम्बू भएको नाताले हामी लिम्बूहरू त्यही तरिकाले हामी बढ्न खोजेका
कसरी विकास हुन्छ? समय सापेक्ष हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई पनि त विकास गर्नुपर्छ होला। त्यसो हामी हाम्रो पुर्खाहरू हिजो चाहिँ के अरे ओडारमा बस्थ्यो, अब हामी फेरि ओडारमै बस्नु जाने?
पर्यो, तर अरूको हस्तक्षेप गर्नु भएन। तर त्यो ओडार हाम्रो अस्तित्वसँग जोडिन्छ, हो, त्यो अस्तित्वसँग जोडिन्छ।
त हामीले विकास त भयौँ नि त।
अब तपाईँको कुनै देशमा अहिले ओडारकै लागि युद्ध हुन्छ, प्रश्न हुनुहोस् होइन,
हामीले पनि, मैले मेरै पालोमा चाहिँ हामी चाहिँ के अरे सल्लाहको दियो बालेर पढ्यौँ, अहिले हामी टर्च बत्ती बालेर
त्यसलाई अस्तित्व भन्दैन, त्यो विकासक्रम भयो होइन, त्यो अर्ग्यानिक इभोल्युसन भयो त्यो होइन।
हो।
अस्तित्व भन्ने कुरा, पहिचान भन्ने कुरा चाहिँ एकले अरूको अस्तित्वलाई सम्मान गर्ने हो। राईले लिम्बूको प्रश्न भने त विजयपुर लिम्बुवान दरबारमा चिन्डो राखेर लिम्बूमाथि अपमान गरिएको छ।
अपमान चाहिँ कसले गरेको छ त? अपमान भयो
अपमान मात्रै न अतिक्रमण भएको छ, तर हामीले सहेर बसेका छौँ, सहमतिमा त्यो चिन्डो उखेर लानुपर्छ भनेका छौँ।
भनेपछि त्यहाँ कतिवटा मन्दिर छ त्यहाँ?
मन्दिर तपाईँको प्राचीनकालमा बने, यो मन्दिर देखाएर चिन्डो राख्ने काम तपाईँहरू नगर्नुहोस्।
त्यो मन्दिर पनि त भत्काउनु पर्यो होला।
मैले भनिदिएको छु, जसले राखे मन्दिर देखाएर चिन्डो राख्ने काम होइन, ढोकामा चाबी थिएन भनेर चोर्ने काम जस्तै हो, त्यो चाहिँ गलत हो।
अब त्यो हरेक चाहिँ नि पाथिभरा माताहरूमा जुन किसिमको चाहिँ नि हिन्दूकरण भएको छ,
अब पाथिभरा नभनौँ, मुकुमलुङ भनौँ, मुकुमलुङ।
त्यो त्यही त जति युमा रानी, महारानी, ठकुरानीको जति पनि चाहिँ मन्दिरहरू छ, थानहरू छ, त्यो सबै अब के गर्नु पर्यो? भत्काएर लानु पर्यो नि त। तपाईँहरूको भनाइअनुसार नगरौँ, नेपालको पनि एउटा कुनामा खुम्चेर पूर्वको एउटा सानो कुनामा
सुन्नुहोस्, यो सबै सत्ताको प्रश्न।
के तपाईँ के लिम्बुवानको राजा बन्नु खोज्नु भएको?
म तपाईँलाई प्रश्न भन्छु, ल म तपाईँलाई प्रश्न पारिदिन्छु।
राजा बन्नु खोज्नु भएको तपाईँ?
विश्वका मानवहरू लिम्बूको मुन्धुमले संसारका सबै मानवहरूलाई तागेरा निवा फुमाङले सृष्टि गर्नुभएको हो भन्छ। अब यो मान्ने नमान्ने उसको कुरा हो, उसले भनेको कुरा हामी मान्दैनौँ होइन।
त्यता भन्नुहुन्छ, तर ठिक छ, मुन्दुम
अब छिमेकीले आएर हामी एउटै हो भन्ने, अनि तपाईँको लगेर
त सही छ, मुन्दुम त सही छ, तर तपाईँहरूको विचार चाहिँ साँगुरो छ क्या।
सही छ होइन।
तपाईँहरूको दृष्टिकोण नेपाली जनतालाई, त्यो पनि विशेष गरी राई र लिम्बू जस्तो सोझो सिधा इमान्दार जनताहरूलाई भड्काउने काम गर्नुहुँदैछ कि यो 84को चुनावमा तपाईँको राजनीतिक अविष्टा पुरा गर्नको लागि यो चलखेल गरिरहनु भएको छ?
मुन्धुमबाट तपाईँ
तपाईँले के गृह युद्ध गराउन चाहनु भएको यो देशमा, यो भूमिमा?
होइन, मैले लिम्बुवानभन्दा गृहयुद्ध हुन्छ नि, ओके ल म फेस गर्न तयार।
सदियौँ सदियौँ कालदेखि लिम्बुवानको कुरा गर्न पाइयो, तर राई र लिम्बूको कुरा गरेर किन तपाईँ भड्काउनुहुन्छ?
सुन्नुहोस्, हामीलाई चाहिने लिम्बुवान हो, लिम्बुवानमाथि कसैले ल सुनि, मलाई त्यो अर्को शब्द नसुनाउनुहोस्, जुन शब्द तपाईँ दोहोरै दोहोरै भन्नुहुन्छ, हामी लिम्बुवान चाहन्छौँ, त्यो राख्नुहोस्, पुरै तानेर राख्नुहोस्,
होइन, तपाईँको स्ट्याटस म यहाँ राख्छु अहिले। तपाईँको फेसबुकबाट तपाईँले हरेक समय तपाईँले हेट स्पिच, बुझ्नुभयो, एकदमै हेट स्पिच भनेर तपाईँको फेसबुकले पनि त्यो क्याटेगोराइज गराएको छ तपाईँको स्ट्याटसलाई, बुझ्नुभयो?
ठिक छ, त्यसलाई सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ओके।
सेयर गर्नु तपाईँले गरिसक्नु भएको छ।
त्यो मैले फेस गर्ने हो, मैले आफ्नो कुरा म फेस गर्छु, जे लेखेको छु नि त्यो मैले फेस गर्छु।
तपाईँ जतिको एउटा बौद्धिक सर्कल मान्छेले यो गर्न सुहाएन क्या। विष्णुजी, तपाईँ जतिको एउटा चाहिँ तपाईँले मास्टर डिग्रीको चाहिँ एउटा सर्टिफिकेट लिएको व्यक्ति हुँ भन्नुहुन्छ आफूलाई भने, तपाईँ जतिको व्यक्तिले एउटा जाति समुदायभित्र यो खालको सङ्कीर्ण विचार, भावना अथवा घृणा पैदा गराउने खालको
फेरि पनि जय लिम्बुवान, यो तपाईँको प्रश्न नै मलाई मन परेन, किन त्यो पनि पोस्ट गरिदिनुहोस् होइन।
होइन। विश्व राजनीति शास्त्रले के भन्छ भने धर्म भनेको अफिम हो, किनकि धर्ममा मान्छे अन्धो बन्छ, धर्ममा रक्तपात, युद्ध र विनाश मात्रै धर्मले निम्त्याउँछ पनि भनिएको छ। नेपाली समाज पनि बहुभाषिक, बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक एउटा मुलुक भएको कारणले गर्दाखेरि यहाँ पनि विविध भाषा छ, विविध धर्म छ, विविध समुदायहरू छ र आफ्नो आफ्नो मौलिकताहरू छ र आफ्नो आफ्नो पहिचान पनि छ। त्यही पहिचानको विषयवस्तुमा धेरै वर्षदेखि वाद विवाद, आन्दोलन, होइन, बहसहरू चर्किँदै आइरहेको छ र यति बेला पनि नेपालको एक नम्बर प्रदेशमा विशेष गरी लिम्बुवान यसको लामो भूमिका गर्नुभन्दा पनि आज म सम्बन्धित व्यक्ति जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिवसँग म कुराकानी गर्न चाहन्छु। विष्णु थाम्देनजी हुनुहुन्छ। सेवारो, स्वागत छ यहाँलाई।
नमस्कार, अभिवादन हजुर, एकदमै।
सन्चै हुनुहुन्छ? विष्णु थाम्देन एउटा धरानको मान्ने जान्ने एउटा बौद्धिक व्यक्तित्व हो। त्यो व्यक्तिलाई धेरै ले चाहिँ धेरै सोझा सिधा जनताहरूले विष्णु थामदेङसँग अपेक्षा, आशा, भरोसा राखेको छ। तर त्यो विष्णु थामदेङ आज समाज बिथोल्नेतिर, जातिहरूलाई एक आपसमा लडाउनेतिर उन्मुख देखिन्छ। सामाजिक सञ्जालको स्ट्याटसहरू त्यस्तै देखिन्छ अनि अभिव्यक्तिहरू पनि त्यस्तै त्यस्तै आउन थालेको छ। किन यस्तो?
ल, फेरि पनि एकचोटि सबैजना साथीहरूलाई धन्यवाद, जय लिम्बुवान भन्न चाहन्छु। यो प्रसङ्ग, प्रश्न र अहिलेको सन्दर्भलाई जोड्दा चाहिँ के देखिन्छ भन्दा हरेक जातिले आफ्नो पहिचान खोजेको अहिलेको राजनीतिक परिवेश छ, हैन? र नेपालको पहिलो जनआन्दोलन 2046, दोस्रो जनआन्दोलन 62-63 र तपाईँको 10 वर्ष जनयुद्ध पछि नेपालमा बनेको संविधान सभाले तपाईँको जुन संविधान प्रस्ताव गरेको थियो त्यो संविधान लेखिएको थियो भने अहिले यो समस्या आउँदैन थियो, लिम्बुवान बनिसक्ने थियो, किराँत पनि बनिसक्ने थियो, मगरात, तमुवान, तामसालिङ, नेवा, खसान, थरुवट बनिसक्ने थिए। तर नेपाल र नेपालीको दुर्भाग्य चाहिँ के हो भने पहिलो संविधान सभा 2064लाई विघटन गरेर कथित रूपले दोस्रो संविधान सभाको चुनाव गराइयो र त्यो कथित रूपमा सम्पन्न गराइएको दोस्रो संविधान सभाको चुनावले बनाएको संविधान सभाले चाहिँ 2072को जो एकदम महाभूकम्प आयो नि 2072 वैशाख 12 गते, त्यो महाभूकम्पपछि फास्ट ट्र्याकको नाममा 2072 असोज 3 गते संविधान जारी गर्यो। हो, त्यो संविधान सभाले जुन संविधान जारी गर्यो त्यो संविधानप्रति नै हाम्रो असन्तुष्टि हो। यदि पहिलो संविधान सभाले
ठिक छ, संविधानप्रति असन्तुष्टि हुनु स्वाभाविक हो, त्यो राज्यसँगको लडाइँ हो। तर तपाईँले आफ्नो समुदायभित्र, विशेष गरी राई र लिम्बू समुदायभित्र तपाईँले विभाजन हुने खालको अभिव्यक्तिहरू त्यो चाहिँ किन दिनुहुन्छ?
म ठ्याक्कै ठ्याक्कै त्यसमा जोडिदिन्छु, म ठ्याक्कै जोडिदिन्छु है,
तपाईँको लडाइँ राज्यसँग हो कि एउटा निश्चित जातिसँग हो?
ठ्याक्कै म जोडिदिन्छु। पहिलो संविधान सभाले प्रस्ताव गरेको संविधान आएको भए लिम्बुवान बनिसक्थ्यो, हामी बोल्नै पर्दैन थियो, किराँत बन्थ्यो, बोल्नै पर्दैन थियो।
त्यो कुरा तपाईँले स्पष्ट गर्नुपर्छ।
त्यो मैले लिम्बुवान भन्दा कोही साथीहरूले टाउको दुखाउनु पर्दैन, होइन? तपाईँले जे भन्दै हुनुहुन्छ, नेपालले अथवा तत्कालीन गोर्खाले लिम्बुवानसँग 1831 साउन 22 गते गरेको लालमोहर सन्धिको जगमा हामी लिम्बुवान भनिराखेका छौँ। यो त लिम्बुवानको आन्दोलनले पनि लालमोहर हामीसँग छ,
त्यो लालमोहर कहाँ छ अहिले? लालमोहर छ तपाईँहरूसँग? किन छोड्नुभयो त? लालमोहरसँग, लालमोहर थियो, साँची थियो, प्रमाण थियो, सबुत थियो, लिम्बुवान किन छोड्नुभयो तपाईँहरू?
हामीले लिम्बुवान छोडेका छैन, हामी लिम्बुवानमा छौँ।
किन छोड्नु?
हाम्रो आन्दोलन अहिले पनि लिम्बुवानको लागि हो,
राज्यको प्रतिनिधि सभामा तपाईँको उपस्थिति कति छ?
हामी छैनौँ। हो, हामी तपाईँको सदनमा पुगेको भए सदनमा हाम्रो आवाज हुन्थ्यो लिम्बुवान हुनुपर्छ भनेर, होइन, खम्बुवान हुनुपर्छ भनेर, मगरात हुनुपर्छ भनेर।
प्रधानमन्त्री बन्नु हो तपाईँहरू?
तर हामी सदनमा पुग्न नसकेकै कारणले, सदनमा हामीले बोल्न नसकेकै कारणले, त्यहाँ हामीलाई नपुर्याएकै कारणले हामी सडकमा छौँ, हामी सडकमा छौँ।
सदनमा पुग्न नसकेपछि आफ्नै समुदाय भाँड्नुपर्छ, लिम्बू लिम्बू बीच भाँड्नुपर्छ, राई र लिम्बूलाई भाँड्नुपर्छ। यतिसम्मको सङ्कीर्ण सोचले तपाईँ राजनीति गर्नुहुन्छ?
म तपाईँलाई प्रश्न पारिदिन्छु, लिम्बुवान हामी सधैँभरि गर्छौँ।
त्यो सङ्कीर्ण सोचले कहिलेसम्म राजनीति गर्ने तपाईँहरूले?
यदि हामीले तपाईँलाई प्रश्न पार्छु, यदि हामीले लिम्बुवान भन्दा हामी एकदम सफल छौँ।
के सफल हुनुहुन्छ तपाईँहरू यस्तो भएर?
हामीले लिम्बुवान भन्दा कसैलाई सङ्कीर्ण लाग्छ भने त्यो लाग्न दिन्छौँ, बुझ्नुभयो नि? यो तपाईँको लोकप्रिय अनलाइन मिडिया मार्फत आम नागरिकलाई म के भन्न चाहन्छु भने हामीले लिम्बुवान भनेका छौँ, तर यो लिम्बूको मात्रै हो त भनेका छैनौँ।
लिम्बुवान भन्न पाइयो क्या, लिम्बुवान भन्न पाइयो, तर एउटा विशेष जातिलाई तोकेर तपाईँले जातिहरूलाई भड्काइरहनु भएको छ। तपाईँको स्ट्याटस हेरिरहेको छ, राईले लिम्बूलाई हेप्यो, राईले दमन गर्यो, राईले यस्तो गर्यो। तपाईँ जतिको व्यक्तिको मान्छेले तपाईँले त्यस्तो खालको सामाजिक स्ट्याटस लेख्न मिल्छ?
तपाईँको यो प्रश्नमा ठ्याक्कै उत्तर दिइहाल्छु। तपाईँको कसैले कसैलाई हेप्यो त भनिएको छैन, होइन?
तपाईँको स्ट्याटस म अहिले तपाईँलाई स्क्रोल गरेर देखाउँ, तपाईँले के के भनेर, तपाईँले के के भनेर सेयर गर्नुभएको छ?
तपाईँको मेरो स्क्रिनसट सबै राखेर तपाईँले पोस्ट गरिदिनुहोस्। म के भन्छु भने लिम्बुवानको इतिहासको सम्मान गर्न चाहिँ सक्नुपर्छ, होइन?
सम्मान त सबैले सम्मान गरेको छ, आजसम्म सम्मान गरेको छ।
सम्मान गर्नुपर्छ। लिम्बुवानमा सबै जातिको पहिचान पनि बाँच्छ, तर है लिम्बू जातिको सांस्कृतिक स्थलमा गैर लिम्बूको अतिक्रमण चाहिँ हामी सहन सक्दैनौँ।
गैर लिम्बू को कोले तपाईँलाई अतिक्रमण गर्यो भन्नुहोस् त?
प्रश्न पारिदिन्छु, लिम्बुवानको राजधानीमा प्रश्न सुन्नुहोस्, सबैले सुन्ने यो लिम्बुवानको ऐतिहासिक राजधानी विजयपुरमा अघोषित रूपमा थाहा नपाइकन होइन चिन्डो गाडिएको छ।
को कोले अतिक्रमण गर्यो? चिन्ह मात्रै छ त्यहाँ,
त्यो चिन्डो तपाईँको पहिले प्राचीन कालमा गाडिएको मन्दिरमा हाम्रो प्रश्न रहेन होइन।
चिन्ह मात्रै छ। ए मन्दिर, हिन्दूको मन्दिर राख्दा भयो होइन, आफ्नै के अरे एउटा चिन्डो राख्दा आपत्ति भयो।
तपाईँ सुन्नुहोस्, तपाईँको होइन त्यो मन्दिर प्राचीन कालमा बन्यो।
मुकुम्लुमा के अरे भगवती माताको मन्दिर लगाएर राख्दाखेरि पाथिभरा माता पाथिभरा देवी बनाउँदा केही भएन। आज विजयपुरमा एउटा चिन्डो राख्यो, तपाईँकै भाइले तपाईँकै दाइले राख्यो, तपाईँहरूलाई अतिक्रमण भयो।
तपाईँलाई प्रश्न अतिक्रमण नै हो।
अनि त्यो मन्दिर राखेको
दाजुभाइले राखेकोसँग मन्दिर प्राचीन कालमा थियो, त्यसको बारेमा अर्को च्याप्टरमा बहस होला।
धर्म भनेको कसैको धर्म, पुरातात्विक कुरा भनेको कसैको पेवा हुन्छ?
धर्म होइन, त्यो यो धर्मको बहस होइन। तपाईँ मान्नुहोस्, यता सुन्नुहोस्, त्यो भनेको सांस्कृतिक स्थल हो।
पैतृक सम्पत्ति हो त्यो।
कुनै पनि लिम्बूहरूले, प्रश्न तपाईँको अनलाइनबाट सुनाइदिनुहोस्, कुनै पनि लिम्बूले राईहरूको साल्पासिलीसँग चिन्डो उखेलेर फ्याँक्यो भने मलाई भन्नुहोस्, त्यसको सुन्नुहोस्।
यो राई र लिम्बू भन्दा पनि हाम्रो भन्ने तपाईँहरूमा कहिले आउँछ?
राई र लिम्बू अलग अलग हो।
राईले राईको मेरो भन्ने, लिम्बूले मेरो भन्ने, हाम्रो भन्ने चाहिँ कहिले?
त्यो ठिक भनेको, राईले मेरो भन्नु, लिम्बूले मेरो भन्नु ठिक हो।
तपाईँसँग त आफ्नो वेशभूषा, तपाईँसँग भाषा लिपि बचेको छैन, सकिसकेको छ।
हामीले बचाइराखेका छौँ, हामी बचाउँछौँ।
पुरातात्विक चाहिँ नि एउटा पुरातात्विक स्थललाई मेरो मेरो भन्नुहुन्छ, अहिलेसम्म के भयो?
होइन, विजयपुर लिम्बूहरूको हो। यो प्रश्न तपाईँले जतिसुकैचोटि दोहोऱ्याउनु भयो भने पनि विजयपुर मेरो होइन, विजयपुर चाहिँ लिम्बूहरूको हो, लिम्बूहरूको हो।
ल ठिक छ, तपाईँकै होस् होइन, ल लिम्बूकै होस् होइन, लिम्बूकै हो, त्यसमा लिम्बूकै चाहिँ इतिहास छ, त्यसमा त्यसलाई नै चाहिँ यो चाहिँ एउटा रणभूमि बनाउने, त्यसलाई नै होइन, त्यो त एउटा सहमतिको पाटाहरू होला नि त।
त्यसमा चाहिँ गैर लिम्बूले हस्तक्षेप गर्नु भएन, कुरा स्पष्ट छ।
किराँत राई याक छ होला, किराँत याक्थुङ चुम्लुङ, त्यो त आन्तरिक बसेर सहमति गर्ने कुराहरू होला। त्यो सामाजिक सञ्जालमा एउटा जातिलाई गृह युद्धतिर धकेल्ने, द्वन्द्वतिर धकेल्ने खालको अभिव्यक्ति, स्ट्याटसहरू, लेखहरू,
यो द्वन्द्व, यो बुझ्ने कुरा बुझ्ने बित्तिकै द्वन्द्व नै हुँदैन। सुन्नु फेरि भने, यदि कुनै पनि लिम्बूले तपाईँको साल्पासिली चौकमा चाहिँ लगेर सिलामसागमा गाड्यो भने त्यो चाहिँ गलत हो।
त्यसको उदाहरण त हिजो तपाईँकै सर्वत्र भाइरल भइरहेछ तपाईँको भिडियो।
सुन्नुहोस् है, त्यो सहमति गरे पनि गलत हो, त्यो गलत हो।
सहमतिमा राख्दा के हुन्छ? सिलम सागमा राख्दाखेरि के त्यहाँको देवी देवता भाग्छ?
तपाईँ यति मान्नुहोस्, त्यो गलत हो। यो तर्क नै गलत हो।
त्यो त सुन्नु न,
यो तपाईँको प्रश्नमा पनि तर्क भयो। तपाईँको कुनै पनि तपाईँको लिम्बूले हतुवागढीमा गएर चाहिँ च्याब्रुङको सिलाम तपाईँको प्रतिमा राख्यो, त्यो पनि गलत हो,
त्यसो भए मुकुमुलुमा त्यो चाहिँ गणेशको मूर्ति सुरुमा पुज्दाखेरि त्यो त चुपचाप बस्नु भएको छ तपाईँहरू।
त्यो गलत हो, त्यो गलत हो। त्यसको हामी विरोध नै गर्छौँ। अब हामी त्यसमा फरक मत छ हाम्रो।
सयौँ वर्षदेखि त्यो त लगभग पचासौँ वर्ष भइसक्यो।
कुनै बेला सयौँ वर्ष होइन, तपाईँको 46 सालपछि राखेको भन्ने छ।
त्यही त पचासौँ वर्षदेखि त्यो चाहिँ राखिरहेछ।
तर अहिले जो मौलिकतावादीहरू हामी छौँ नि, हामी मौलिकतावादीहरूले मुकुमलुङको प्राकृतिक स्वरूप बचाउनुपर्छ नै भनेका छौँ।
खोइ त्यसको तपाईँहरूले
जसरी केबल कार हटाउन हामीले आन्दोलन गरिराखेका छौँ, त्यसमा तपाईँहरूको भूमिका पनि एकदम सम्मानयोग्य छ होइन। तर मैले चाहिँ भनेको मौलिक रूपले जो जाति जे छ त्यो त्यसरी बाँच्नुपर्छ। जस्तै राई जातिको मौलिकतालाई अरू जातिले हनन गर्नु हुँदैन।
जसरी राउटेहरू बाँचेको छ त्यसरी बाँच्नुपर्छ।
यस राउटे जातिको मौलिकतालाई हामी हनन गर्न पाउँदैनौँ, त्यो उसको, किनभने ऊ त्यही तरिकाले हुर्किन्छ,
किनकि त्यो जाति विकास भयो भने, त्यो जाति शासनमा पुग्यो भने त अरू जातिले फेरि अहिलेको खसारेले शासन गर्न पाउँदैन।
त्यो उसकै तरिकाले विकसित हुनुपर्छ। हो, हामी लिम्बूहरू, अब तपाईँलाई प्रश्न पर्छ, म लिम्बू भएको नाताले हामी लिम्बूहरू त्यही तरिकाले हामी बढ्न खोजेका छौँ।
कसरी विकास हुन्छ? समय सापेक्ष हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई पनि त विकास गर्नुपर्छ होला। त्यसो हामी हाम्रो पुर्खाहरू हिजो चाहिँ के अरे ओडारमा बस्थ्यो, अब हामी फेरि ओडारमै बस्नु जाने?
पर्यो, तर अरूको हस्तक्षेप गर्नु भएन। तर त्यो ओडार हाम्रो अस्तित्वसँग जोडिन्छ। हो, त्यो अस्तित्वसँग जोडिन्छ।
त हामीले विकास त भयौँ नि त।
अब तपाईँको कुनै देशमा अहिले ओडारकै लागि युद्ध हुन्छ, प्रश्न हुनुहोस् होइन,
हामीले पनि, मैले मेरै पालोमा चाहिँ हामी चाहिँ के अरे सल्लाहको दियो बालेर पढ्यौँ, अहिले हामी टर्च बत्ती बालेर
त्यसलाई अस्तित्व भन्दैन, त्यो विकासक्रम भयो होइन, त्यो अर्ग्यानिक इभोल्युसन भयो त्यो होइन।
हो।
अस्तित्व भन्ने कुरा, पहिचान भन्ने कुरा चाहिँ एकले अरूको अस्तित्वलाई सम्मान गर्ने हो। राईले लिम्बूको प्रश्न भने त विजयपुर लिम्बुवान दरबारमा चिन्डो राखेर लिम्बूमाथि अपमान गरिएको छ।
अपमान चाहिँ कसले गरेको छ त? अपमान भयो
अपमान मात्रै न, अतिक्रमण भएको छ। तर हामीले सहेर बसेका छौँ, सहमतिमा त्यो चिन्डो उखेर लानुपर्छ भनेका छौँ।
भनेपछि त्यहाँ कतिवटा मन्दिर छ त्यहाँ?
मन्दिर तपाईँको प्राचीन कालमा बने, यो मन्दिर देखाएर चिन्डो राख्ने काम तपाईँहरू नगर्नुहोस्।
त्यो मन्दिर पनि त भत्काउनु पर्यो होला।
मैले भनिदिएको जो जसले राखे, मन्दिर देखाएर चिन्डो राख्ने काम होइन, ढोकामा चाबी थिएन भनेर चोर्ने काम जस्तै हो, त्यो चाहिँ गलत हो।
अब त्यो हरेक चाहिँ नि पाथिभारा माताहरूमा जुन किसिमको चाहिँ नि हिन्दूकरण भएको छ,
अब पाथिभरा नभनौँ, मुकुमलुङ भनौँ, मुकुमलुङ।
त्यो त्यही त जति युमा रानी, महारानी, ठकुरानीको जति पनि चाहिँ मन्दिरहरू छ, थानहरू छ, त्यो सबै अब के गर्नु पर्यो? भत्काएर लानु पर्यो नि त तपाईँहरूको भनाइअनुसार।
त्यसको बारेमा अब कुरा उठ्छ। सुन्नुहोस् है, हरेक जातिको मौलिकता बचाउनु पर्यो।
त्यो त राज्यले राखेको, त्यो त राज्यले राखेको, त्यो त गर्न सक्नुहुन्न तपाईँहरू।
अब राज्य पनि हामी नै हो नि, तर हामी राज्यको प्रतिनिधित्व गर्ने ठाउँमा पुग्न सकेनौँ भन्ने मात्रै न हो, तर हामी पुगेपछि त्यो सुध्रिने हो। तर अहिले हाम्रै आँखा अगाडि भने त तपाईँलाई मैले यदि पशुपतिनाथमाथि कसैले इन्टरफियर गर्छ भने त्यो पनि हामीले पक्षमै बोल्नुपर्छ, किनभने त्यो हिन्दूहरूको हो नि त। हिन्दूको पशुपतिलाई गैर हिन्दूले अतिक्रमण गर्नु हुँदैन, होइन? तामाङको आफ्नो
किराँतेश्वर महादेव भनेको चाहिँ के हो?
त्यो भन्नेले जान्ने हो, त म भन्दिनँ, त्यो भन्नेले जान्ने थियो, होइन?
किराँतेश्वर भनेको चाहिँ के हो?
म किराँतेश्वर महादेव भन्दिनँ, पशुपतिलाई म पशुपति नै भन्छु। किराँतेश्वर अलग ठाउँमा हुनसक्छ। त्यसैले अहिले हामीले बोल्नुपर्ने कुरा चाहिँ
होइन, इतिहास, तपाईँ इतिहासको कुरा गर्नुहुन्छ भने तपाईँलाई त्यो पनि थाहा हुनुपर्छ होला। पशुपति कहिलेबाट भयो, किराँतेश्वर कहिले,
पशुपतिलाई किराँतेश्वर भन्नेहरू छन्, होइन?
किराँतेश्वर के थियो र त्यो कहिलेसम्म थियो र कहिलेबाट पशुपति भयो, त्यसको जानकारी त तपाईँले राख्नुपर्छ।
यो अब थोरै कुरा, अब यसमा तपाईँले चस्स प्रश्न गर्नुभयो, किराँत भन्ने शब्द आफैमा सर्टेन छैन, डेफिनेट छैन। ल नेपालमा खास को चाहिँ किराँत हो त? यलम्बर। यलम्बर कहाँ थियो त, होइन? त्यो नेवार जातिले भनेको कालभैरव, कालभैरव कहाँ थियो त, होइन? अथवा यलम्बरको पुर्खा कहाँ थियो त, होइन? त्यहाँ पुत्त तपाईँको काठमाडौँमा जन्मेको त होइन। अनि तपाईँको यलम्बरको कुन चाहिँ सन्तान पूर्व आयो त, होइन? ल यलम्बरको सन्तान को चाहिँ हो त? हामी लिम्बूहरू त होइनौँ, स्पष्ट भनिसक्यौँ, लिम्बूहरू यलम्बरको सन्तान होइन, होइन? यदि कसैले आफूलाई यलम्बरको सन्तान हामी थिबोङ याक्थुङका सन्तानहरू हो, होइन?
कसको सन्तान तपाईँहरू? तपाईँहरूको
हामी यहाँका सन्तानहरू हो, हामी तपाईँको यलम्बरको सन्तान होइन।
उत्पत्ति चाहिँ कसरी भयो त, कहाँबाट भयो?
हामी इम्बिरी याङथाङमा सभ्यतासँग सम्बन्धित, होइन? हामी यहाँका सन्तानहरू या हामी याक्थुङ लाजेका पहिलो नागरिक।
तपाईँहरू चाहिँ
अब म तपाईँलाई एउटा कुरा पनि सुनाउँछु, हामी माइग्रेट होइन, हामी सिन्जुङ मुदेनका सन्तानहरू।
कसरी कहाँबाट माइग्रेट भएर आउनु हो तपाईँहरू?
यसको बारेमा तपाईँलाई मुन्दमिक बहस कुनै दिन गरौँला। अब प्रश्न चाहिँ के छ भने काठमाडौँ उपत्यकाबाट लिम्बूहरू पूर्व आएका होइनन्, होइन? यो लिम्बू जातिकै बारेमा बहस गर्ने भए घन्टौँ गरौँला, होइन?
गरौँ।
हामी याक्थुङ लाजेका पहिलो नागरिक। अब नेपालमा कहिलेबाट मान्छे बस्न थाले प्रश्न छ। आजभन्दा लगभग 80,000 वर्ष अगाडि नेपालमा मानव बसोबास सुरु चाहिँ भएको भने हिँड्न चाहिँ सुरु भएको भनिन्छ, होइन? यो लिम्बुवान भन्ने भूमिमा आजभन्दा लगभग 13,000 वर्ष अगाडि मानव आएर बस्न थालेको भनिन्छ। त्यो पहिलो मानव को हो त? त्यो पनि सुन्नुहोस्, विज्ञानले भोलि प्रमाणित गर्छ।
ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
त्यो भनेको यक्तुम भाषा हो, त्यसकै सन्तानहरू अहिलेका याक्थुङ लिम्बूहरू हुन्, होइन? उनीहरू यलम्बरका सन्तान होइनन्, क्लियर छ। अब पछि आएर बसेका कोही आगन्तुकहरू पनि लिम्बू भए त्यति बेलाको समयमा, त्यो अर्कै च्याप्टर होला। तर अहिले भन्नुपर्ने कुरा चाहिँ 12,000 15,000 वर्ष लामो सभ्यता बोकेको लिम्बू समाज, लिम्बू जातिको इतिहासमाथि हामी एउटै दाजुभाइ हौँ भनेर कसैले हस्तक्षेप गर्छौँ त्यो गलत हो, यति भनेको छु मैले। अब यति भन्दा नि समाज भाँडिन्छ भने त त्यो कमजोरी हो।
भनेपछि दाजुभाइ होइन दुश्मन भन्नुपर्ने भयो।
सुन्नुहोस्, दुश्मन होइन, अलग अलग हो, समाजमा मिलेर बस्ने हो, एकले अर्कालाई हस्तक्षेप गर्ने होइन।
त्यही त, तपाईँहरूको धर्म नि, तपाईँहरूको धर्म, तपाईँहरूको चाहिँ संस्कृति यति सङ्कीर्ण छ कि आज बाइबलले अथवा जस्तो क्रिस्चियन धर्मावलम्बीहरूले, इसाई धर्मावलम्बीहरूले संसारको मानव जातिको पुर्खा चाहिँ एउटै हो भनेर उहाँहरू चाहिँ विश्व ग्लोबलाइजेसनतिर गइरहनु भएको छ। तपाईँहरू चाहिँ खुम्चेर क्या, तपाईँहरू खुम्चेर क्या, तपाईँहरू त खुम्चेर आफूलाई सबैभन्दा पुरानो जाति समुदाय भन्नुहुन्छ।
त्यो पनि कुरा काटे।
तपाईँको जम्मा जम्मी जनसङ्ख्या 4 लाख के कति छ?
त्यो जो तपाईँले बाइबलको कुरा उठाउनुभयो, म तपाईँलाई भनिहाल्छु, त्यो आफैमा के हो?
सबैभन्दा पुरानो बाइबलले के भनेको छ, उनीहरूको आदम र हौवाको हामी चाहिँ सन्तान हो संसारको मानव जातिहरू भनिरहेको छ।
अतिक्रमण हो। त्यो हामी मान्दैनौँ है। अब तपाईँहरू मान्नुहुन्छ त तपाईँको कुरा हो, हामी चाहिँ मान्दैनौँ है।
तपाईँ सुन्नुहोस् न, मान्नुहोस् नमान्नुहोस्, तर उनीहरूले त्यसरी आफूलाई विश्वव्यापीकरण गरिरहेछ। तपाईँ चाहिँ खुम्चिएर विश्वको त कुरा नगरौँ, नेपालको पनि एउटा कुनामा खुम्चेर पूर्वको एउटा सानो कुनामा
सुन्नुहोस्, यो सबै सत्ताको प्रश्न।
के तपाईँ के लिम्बुवानको राजा बन्नु खोज्नु भएको?
म तपाईँलाई प्रश्न भन्छु, ल म तपाईँलाई प्रश्न पारिदिन्छु।
राजा बन्नु खोज्नु भएको तपाईँ?
विश्वका मानवहरू चाहिँ कसको सन्तान भनेर हाम्रो मुन्धुमले भन्छ भने तागेरा नेङ्वा फुमाङले सृष्टि गरेका मानवहरू हुन् भन्छ। अब के यो गोराले मानिदिन्छ? के तपाईँ मान्नुहुन्छ? हामी मुन्धुमलाई मान्छौँ, हाम्रो जीवन दर्शन मुन्धुम हो।
तपाईँले प्रचार गर्न सक्नु भएन नि त, विश्व प्रचार गर्नु पर्यो, किताब निकाल्नु पर्यो लिखित रूपमा, त्यो व्यापकता।
हामी प्रचार गर्दैछौँ छिमेकीले, सुन्नु न, हामी मुन्धुम पढ्नुहोस्। अब तपाईँले लिम्बूको मुन्धुम एकचोटि पढ्नुहोस्, छैन भने म दिउँला, होइन? लिम्बूको मुन्धुमले संसारका सबै मानवहरूलाई तागेरा नेङ्वा फुमाङले सृष्टि गर्नुभएको हो भन्छ। अब यो मान्ने नमान्ने उसको कुरा हो, उसले भनेको कुरा हामी मान्दैनौँ, होइन?
त्यता भन्नुहुन्छ, तर ठिक छ, मुन्धुम
अब छिमेकीले आएर हामी एउटै हो भन्ने, अनि तपाईँको लगेर
त सही छ, मुन्धुम त सही छ, तर तपाईँहरूको विचार चाहिँ साँगुरो छ क्या, तपाईँहरूको दृष्टिकोण।
सही छ होइन। मुन्धुमबाट निर्देशित विचार यो जीवनशैली चाहिँ मुन्धुमले भनेकै कुरा हामीले पालना गरेको हो, होइन? हस्तक्षेप चाहिँ गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी एकदम स्पष्ट छौँ।
तपाईँहरूको
ल
एउटा क्वेसन छ।
ल ठिक छ।
तपाईँहरूको अरू केही होइन कि तपाईँहरूको रणनीति के देखिन्छ भने आउँदो 84को चुनावको रणनीति हो। तपाईँहरूले यो सोझो सिधा नेपाली जनतालाई, त्यो पनि विशेष गरी राई र लिम्बू जस्तो सोझो सिधा इमान्दार जनताहरूलाई भड्काउने काम गर्नुहुँदैछ कि यो 84को चुनावमा तपाईँको राजनीतिक अविष्टा पुरा गर्नको लागि यो चलखेल गरिरहनु भएको छ?
तपाईँको 84मा त अब जनताले आफ्नै तरिकाले भोट दिने हो।
तपाईँले आफ्नो राजनीतिक अविष्टा तपाईँ आफू नलडे,
म त चुनाव लड्दिनँ, होइन? हाम्रो अविष्ट त लिम्बुवान आउनु पर्यो सकिएको नि। हामी लिम्बुवान समर्थकलाई भोट दिन्छौँ, त्यो त सकिएको त।
तपाईँ आफू नलडे पनि अरू कसैलाई तपाईँले त लडाउनु हुँदैछ नि त।
यस, लिम्बुवान समर्थकलाई हामी भोट दिन्छौँ, सकिएको त्यो त। यो भूमिलाई जसले लिम्बुवान स्वीकार गर्छ, हामी लिम्बुवान होइन नि, हाम्रो भूमिमाथि अरूले कुल्चिनु भएन, यो त लिम्बुवान हुनु पर्यो नि,
त किन गर्नुहुन्छ आफ्नो राजनीतिक अविष्टा पुरा गर्नका लागि? भोलि यहाँ चाहिँ के छ, तपाईँले के गृह युद्ध गराउन चाहनु भएको यो देशमा, यो भूमिमा?
होइन? मैले लिम्बुवान भन्दा गृहयुद्ध हुन्छ नि, ओके ल म फेस गर्न तयार।
सदियौँ सदियौँ कालदेखि लिम्बुवानको कुरा गर्न पाइयो, तर राई र लिम्बूको कुरा गरेर किन तपाईँ भड्काउनुहुन्छ?
सुन्नुहोस्, हामीलाई चाहिने लिम्बुवान हो। लिम्बुवानमाथि कसैले गर्छ नि, मलाई त्यो अर्को शब्द नसुनाउनुहोस्। जुन शब्द तपाईँ दोहोरै दोहोरै भन्नुहुन्छ, हामी लिम्बुवान चाहन्छौँ, त्यो राख्नुहोस्, पुरै तानेर राख्नुहोस्,
होइन, तपाईँको स्ट्याटस म यहाँ राख्छु अहिले। तपाईँको फेसबुकबाट तपाईँले हरेक समय तपाईँले हेट स्पिच, बुझ्नुभयो, एकदमै हेट स्पिच भनेर तपाईँको फेसबुकले पनि त्यो क्याटेगोराइज गराएको छ तपाईँको स्ट्याटसलाई, बुझ्नुभयो?
ठिक छ, त्यसलाई सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ओके।
सेयर गर्नु तपाईँले गरिसक्नु भएको छ।
त्यो मैले फेस गर्ने हो, मैले आफ्नो कुरा म फेस गर्छु, जे लेखेको छु नि त्यो मैले फेस गर्छु।
तपाईँ जतिको एउटा बौद्धिक सर्कल मान्छेले यो गर्न सुहाएन क्या। विष्णुजी तपाईँ जतिको एउटा चाहिँ तपाईँले मास्टर डिग्रीको चाहिँ एउटा सर्टिफिकेट लिएको व्यक्ति हुँ भन्नुहुन्छ आफूलाई भने, तपाईँ जतिको व्यक्तिले एउटा जाति समुदायभित्र यो खालको सङ्कीर्ण विचार, भावना अथवा घृणा पैदा गराउने खालको
फेरि पनि जय लिम्बुवान, यो तपाईँको प्रश्न नै मलाई मन परेन, किन त्यो पोस्ट गरिदिनुहोस्, होइन?
होइन, होइन, लिम्बुवान त भन्न पाइयो, तर राई र लिम्बू भनेर तपाईँले जुन शब्द
जय लिम्बुवान हो, त्यो अर्को शब्द फेरि नभन्नुहोस्, अर्को शब्द फेरि नभन्नुहोस् ल, मैले अब त्यो नामै भन्दिनँ ल, अब जय लिम्बुवान मात्रै, अर्को दोस्रो शब्द म भन्दैन नभन्नुहोस् ल, त्यो नाम नै म भन्दिनँ अब ल।
हो यो चाहिँ नगर्नुहोस्। ल अब ल भन्नु न, त्यसरी
यो तपाईँ प्रश्न नै पटक पटक एउटा शब्द आयो, त्यो मैले ल भनिनँ।
होइन, जति अहिले
जय लिम्बुवान याक्थुङ लाचेमा हामी छौँ यति नै ल।
स्पष्ट त गराउनु पऱ्यो नि त। अब तपाईँले एउटा कुरा भनिदिनुहोस्, यो समाजमा जुन किसिमले हामी आजसम्म नेपाली समाज मिलेर एउटा सदियौँ कालदेखि जसरी हामी एउटा जुन किसिमको एउटा भाइचारा छ, हामीसँग सामिप्यता छ, त्यो कुरालाई चाहिँ अलिक सुमधुर बनाएर लाने हो कि अथवा दूर के अरे बैरी भन्छ नि त्यो बैरी जस्तो एउटा स्वभाव, बैरीभाव गरेर लाने के हो त?
बैरी भाव, अनफ्रेन्डली।
के कुन के चाहिँ गर्नु उपयुक्त हुन्छ?
तपाईँलाई म भन्छु, हाम्रो छिमेकी देश भारतमा ब्रिटेनले 200 वर्ष शासन गर्यो कि, हाम्रो देश त्यति बेला पनि के थियो, स्वाधीन थियो नि। त्यो ब्रिटेन इन्डियाबाट फर्किने बेला क्या, महात्मा गान्धीहरूको आन्दोलनपछि फर्किने बेला भारतमा धेरै मान्छेहरू रोएका थिए अरे क्या, अब भातै खान पाइँदैन कि भनेर। जाने बेला गोराहरूले भारतीय नेतालाई सोधेको एउटा प्रश्न याद गराउँछु तपाईँलाई, होइन तपाईँको देशमा हामीले एयरपोर्ट बनाइदियौँ, रेलको बाटो बनाइदियौँ, रेल कुदाइदियौँ, होइन, त्यत्रो अस्पताल बनायौँ, युनिभर्सिटी बनायौँ, तर पनि तपाईँहरू हामीलाई खेदाउन खोज्दै हुनुहुन्छ, खास कारण के हो त भनेर सोधेको छ क्या। तपाईँलाई त्यो पुस्तक पनि पढ्न स्मरण गराउँछु। भारतीय नेताको एउटै उत्तर छ, हामीलाई रेल, एयरपोर्ट, पानी जहाज, स्कुल, युनिभर्सिटी, अस्पताल होइन, हामीलाई हाम्रो जमिन चाहिएको भन्छ। यो लिम्बुवानको आन्दोलनको बारेमा धेरैले अब हल्का रूपमा यो चाहिँ तपाईँको जाति भाँड्ने भन्ने कुरा भयो, समथिङ नबुझेको भन्ने भयो, पटक पटक धेरै प्रश्न उठ्छ।
तपाईँलाई
मैले भन्छु हामीले लिम्बुवान राज्य चाहिँ हुनुपर्छ, नेपालभित्र एउटा लिम्बुवान भन्ने इतिहास छ, त्यो प्रान्त बन्नुपर्छ। पहिलो संविधान सभा विघटन नभएको भए त बनिहाल्थ्यो।
त्यही त तपाईँहरूको के देखिन्छ भने नि, सौताको रिसले के अरे सौताको रिसले लोग्नेको काखमा के जति भन्छ नि,
यसमा हामीले सुन्नुहोस्, तपाईँले जुन शब्द भन्दै हुनुहुन्छ, हामीले मागेको तपाईँको त्यो तपाईँ प्रश्नै मिलेन। म फेरि भन्छु, तपाईँ पत्रकार साथीलाई
राज्यसँग चाहिँ सङ्घर्ष गर्नु सक्नु भएन, राज्यसँग लड्न सक्नु भएन, पछि आएर आफ्नै समुदायभित्र तपाईँहरूले
त्यो पनि मिलेन, प्रश्नै मिलेन। भन्छु हामीले मागेकै राज्य सत्तालाई, हामीले मागेको लिम्बुवान राज्य सत्तासँग हो।
त्यही भनिरहेछ। तपाईँको फेसबुकमा तपाईँको स्ट्याटस हेर्नुहोस्, जनताले गरेको प्रश्न तपाईँले लेखेको स्ट्याटसको मुनि कमेन्ट हेर्नुहोस्।
मैले त्यहाँ धेरै साथीलाई उत्तर चाहिँ दिएको छु। जस्तै मैले लिम्बुवान मागेँ, लिम्बुवानले माग्यो, होइन,
तपाईँ त्यत्रो एउटा देशप्रेमी राष्ट्रप्रेमी तपाईँ हो भने तपाईँले भारतले भूमि मिचिरहँदा तपाईँले कहिले आवाज उठाउनु भएको छ?
हाम्रो आवाज छ, हामी आन्दोलन गर्छौँ।
खोइ कहाँ उठाउनु भयो?
तपाईँलाई एउटा प्रति प्रश्न के छ?
कहिले गर्नु मान्दैन हामी तपाईँको हर हाम्रो समाचार हामी निगारौँ, हामी त हर बखत हामीले अपडेट गरिरहेका छौँ।
मैले अब हामी तपाईँको राज्यको राष्ट्रिय स्वाधीनताप्रति एकदमै जिम्मेवार छौँ, त्यसको हामी स्वाधीनताको पक्षमा बोल्छौँ।
तपाईँले सीमा मिचेर भारतले चाहिँ तपाईँको चार
हामीले लिम्बुवान चाहिँ कुशल किराँतीसँग मागेको होइन, क्लियर कुरा। तपाईँलाई यो साङ्केतिक शब्द भयो होला।
होइन, तपाईँ मसँग मागेको भन्ने कुरा होइन।
लिम्बुवान चाहिँ कुशल किराँतीसँग होइन, लिम्बुवान चाहिँ नेपालको केन्द्रीय सत्तासँग हो है।
तपाईँले फेरि एकदमै उ गर्नुभयो।
यो चाहिँ प्रश्न हुनुपर्छ। तपाईँलाई साङ्केतिक भने मैले जो प्रश्न दोहोऱ्याउनु भयो,
मैले प्रश्न गरेको मैले दिने पनि होइन, मसँग माग्ने होइन, तपाईँले पनि तपाईँसँग नि कसैले हो सत्तासँग माग्ने हो।
यो चाहिँ केन्द्रीय सत्तासँग नै हो।
तर तपाईँले एउटा समुदायभित्र जुन किसिमको एउटा चाहिँ नि यहाँ एउटा युद्ध हुने स्थिति, झगडा हुने स्थिति सिर्जना भइरहेको
युद्ध चाहिँ ल केमा छ ल भन्नुहोस् त उत्तर, केमा चाहिँ युद्धको सिर्जना भयो?
छ त अब त यो सामाजिक सञ्जाल हेरिराख्नु भएको छ तपाईँले
हामीले लिम्बुवानभन्दा अरूले रिसाउने काम केही छ?
होइन?
ल यो पनि प्रश्न ल।
लिम्बुवानसँग त लिम्बुवानको उच्च सम्मान छ, त्योभन्दा तल झर्नुभयो क्या तपाईँ, त्योभन्दा तलमा झर्नुभयो
त्यो केमा झरेला भन्नुहोस्, कुन ल त्यो झरेको भन्नुहोस् ल, पोस्ट गरिदिउँ त्यो जनतालाई सुनाउन त ल।
तपाईँले। त्यो हिजोको कुरा निकालौँ त,
मैले भने लिम्बुवानको प्रश्न, लिम्बुवानको जुन छ नि दरबार क्षेत्रमा चिन्डो राख्नु हुँदैन ल, यो भने मैले
के भएको ल भन्नुहोस् त हिजो। ठिक छ, त तपाईँले भन्न पाउनुहुन्छ, त्यो तपाईँको कुरा हो।
हो भने कि, अनि यसमा म तल झरेँ,
तर के छ भने त्यसलाई त एउटा तपाईँले एउटा डिप्लोमेसी अपनाएर एउटा संस्थागत कुराहरू होला होइन, व्यक्तिगत कुरा भन्दा पनि संस्थासँग बसेर तपाईँको कुन संस्था छ, अर्को संस्था कुन संस्थाले गरौँ अथवा कुन व्यक्ति गरौँ, त्यो त एउटा वैचारिक रूपमा बसेर छलफल गरेर टुङ्ग्याउने कुरा होला नि त
छलफलमा आउनु पर्यो नि।
होइन? तपाईँले
छलफल गरेर गाडेको भए पो त छलफल हुन्छ।
पत्रचार गर्नुभयो, त्यो जसले गर्यो त्यसलाई पत्रचार गर्नु अथवा बोलाउनु भयो।
तपाईँ त्यो हामी त्यो कुरा बिस्तारै हामी बाहिर ल्याउँला। तपाईँको प्रश्नको उत्तर त आइसक्यो।
ल अब सुन्नुहोस्, अब त्यो कुरालाई हामी यहीँ राखौँ।
अब
यसको मतलब के हो भने यो एक नम्बर प्रदेशमा किनभने जाति जाति बिच त्यो हुन्छ नि, त्यो बिथोलिने, त्यो एक खालको चाहिँ नि भोलि चाहिँ नि झगडा हुने, काटामार हुने स्थिति सिर्जना नहोस् भन्ने नै प्रमुख आशयले तपाईँलाई प्रश्न गरे हो।
एउटा च्याप्टर ल, हाम्रो आशा त्यही हो।
अन्यथा तपाईँले म व्यक्तिप्रति इङ्गित नगर्नुहोस् होइन। र अब भन्नुहोस्, तपाईँले जुन विजयपुरको मुद्दा उठाइराख्नु भएको छ, विजयपुरको मुद्दामा तपाईँको कहाँ कहाँनिर आपत्ति हो?
एउटै मात्रै कुरा, विजयपुर दरबार क्षेत्र भनेको लिम्बुवान दरबार क्षेत्र हो। इतिहासमा त्यहाँ जस्तो संरचना छ त्यो रहन्छ, तर अहिले वर्तमान परिप्रेक्ष्यमा आएर चाहिँ गैर लिम्बूले त्यहाँ हस्तक्षेप गर्नु हुँदैन, चाहे राईले होस्, चाहे मगरले, चाहे तामाङले, चाहे बाहुनले, जो कोहीले। त्यो लिम्बू जातिको सांस्कृतिक सम्पदा हो होइन। राज्यले राष्ट्रिय सम्पदाको सूचीमा कहिले लान्छ उसको कुरा हो, तर लिम्बू जातिको जुन सांस्कृतिक सम्पत्ति छ त्यो माथि जो हस्तक्षेप गरिएको छ नि, हो त्यो प्रति मेरो आपत्ति हो।
ठिक छ, यति हो।
यति नै हो यसको बारेमा।
अरू केही छ भन्न तपाईँ नेपाली जनतालाई, आम जनतालाई?
यसको बारेमा केही छैन। नेपाली जनतालाई सुनाउनु पर्ने कुरा, लिम्बू जातिको दरबार क्षेत्र जो विजयपुर सांस्कृतिक सम्पदा छ, त्यो सम्पदामा गाडिएको जो चिन्डो छ त्यो सम्बन्धित जसले गाड्यो नि उसले उखेलेर लानुपर्छ। ल यति भन्न चाहन्छु।
ओके, अब अहिले हामी जति हामीले यो बहस गऱ्यौँ, एउटा ती जुन किसिमको एउटा विवाद सिर्जना भइरहेको छ त्यसलाई एउटा क्लियर होस् जनतामाझ भन्ने उद्देश्य हो, अरू कुनै सामाजिक सद्भाव भड्काउने बिथोल्ने उद्देश्य होइन। र जति पनि दर्शकहरूले हेरिरहनु भएको छ अथवा दाजुभाइ दिदीबहिनी हेर्नु भएको छ, एउटा समुदायलाई भड्काउने, समुदायलाई लडाउने खालको कसैले पनि हामीले गलत चाहिँ खालको म्यासेज स्ट्याटसहरू लेख्नु हुँदैन, किनकि त्यसले गर्दाखेरि यो समाज, यो देश नरहने स्थिति, समाजमै ठुलो चाहिँ गृहयुद्ध हुने अवस्था सिर्जना नहोस् भन्ने हाम्रो कामना हो। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
ल तपाईँलाई पनि धन्यवाद। मेरो तर्फबाट आम नेपाली नागरिकलाई जो विश्वबाट हामीलाई हेरिराख्नु भएको छ, एउटा जातिले अर्को जातिको अस्तित्वलाई सम्मान गरौँ, सबै मिलेर बसौँ, शान्ति र सद्भाव चाहिँ हामीले कायम राख्नुपर्छ।
सेवा। हस् हस्।
धन्यवाद। धन्यवाद।